हाम्रो सरकार अहिले भएका मानिसहरू जति यो त अत्यन्त अधम, आफूले पनि नबुझ्ने, आफू पनि नजान्ने र अर्काका कुरा पनि नसुन्ने। एउटा भनाइ छ, एउटा चाहिँ उत्तम मान्छेले आफ्नै विवेकले बुझ्छ, मध्यम मान्छेले अर्कोले भनेको मान्छ, अधमले आफूले पनि बुझ्दैन, जान्दैन र अर्काले भनेको पनि मान्दैन। म चाहिँ हाम्रा शासकहरू चाहिँ एउटा अधमको कोटीमा म राख्न चाहिँ चाहन्छु, किनकि यस्तो बेलामा देश यस्तो सङ्कट छ, तर शासन सत्तामा बस्ने मान्छेहरू चाहिँ आफ्नै किचलो र झैझगडा सत्ताको भागभन्डामा चाहिँ महिनौसम्म जुन बर्बाद जुन गरिराखेका छन्, देश र जनताको जीवनमाथि र लामो समयसम्म देशको अर्थतन्त्रमाथि जुन खेलवाड भइरहेको छ, यो अत्यन्त गम्भीर प्रकृतिको विषय छ। र जुन नीति कार्यक्रम बजेट जुन आयो त्यसबाट खालि अमूर्त खालका कुराहरू आए, न व्यवसायीलाई ठोस ढङ्गले राहत मिल्ने एउटा स्टिमुलस आर्थिक प्याकेजका कार्यक्रमहरू आयो, न जुन श्रमिकहरू यसमा लाग्ने मानिसहरू छन् उनीहरूलाई नै कुनै प्रकारको त्यस्तो चाहिँ आयो। जब जुनसुकै सबै देशतिर हेर्ने हो भने उनले ठोस प्रकारका कार्यक्रमहरू अगाडि सारेका छन्। भारतले पनि 5-6 पटकसम्म उसले घोषणा गरिसक्यो, अमेरिकाले 5-6 पटकसम्म उसले घोषणा गरिसक्यो र चाहिँ दसौँ ट्रिलियन डलरसम्म चाहिँ मानिसहरूले राज्यहरूले चाहिँ खर्च गरेका छन्। तर हाम्रो सरकारको चाहिँ खालि अमूर्त प्रकारका आश्वासनदेखि बाहेक ठोस प्रकारले न व्यवसायीलाई प्रत्यक्ष लाभ मिल्ने ढङ्गको कुनै योजना आएको छ, न त श्रमिकहरूलाई चाहिँ आएको छ। यसले गर्दाखेरि हामी अत्यन्त गम्भीर अवस्थामा पनि छौँ। त्यसैले यहाँले अन्यथा नमान्नुहोला। यस्तो प्रकारको निकृष्ट अधम शासकहरूले शासन गर्दा जनता र देशले चाहिँ गम्भीर प्रकृतिको चाहिँ नोक्सान बेहोर्नुपर्ने म खतरा पनि देख्छु। त्यसै भएको हुनाले चाहिँ यस्तो बेलामा तपाईँ खास गरी पर्यटन व्यवसायसँग सम्बद्ध साथीहरूले चाहिँ धेरै जुन मार बेहोर्नु परिरहेको छ, खास गरी हाम्रो यो जुन यो विदेशमा रहेका जुन श्रमिकहरू पर्यटकहरू आवाजात गर्नको निम्ति जुन हवाई यातायातको जुन एउटा व्यवस्था हुनुपर्थ्यो, अहिले चर्चा पनि चलिराखेको छ। यो प्रकारको चाहिँ चार्टर फ्लाइटहरू आदि गर्ने र त्यसमा पनि आफ्नै आसेपासेहरूलाई लगाएर ती पनि कमिसन खाने र चर्को चाहिँ भाडा असुल गर्ने जस्ता जुन कुराहरू आइरहेका छन्। यस्तो अवस्थामा चाहिँ त्यो गर्नुभन्दा बरु हामीले न्यूनतम सुरक्षा सतर्कताहरूलाई चाहिँ मापदण्डहरूलाई चाहिँ अपनाएर नियमित प्रकारका चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ उडानहरू सञ्चालन गर्ने दिशातिर जानु उपयुक्त हुन्छ भन्ने पनि विज्ञहरूले सुझाइरहेका छन्। किनकि अब छिटै नै अब हाम्रो चाहिँ पर्यटनको मुख्य सिजन आउँदैछ, अब हिजोकै अवस्थामा फर्कन त सक्दैन, हामीले त्यति महत्त्वाकांक्षी भन्न पनि मिल्दैन, तर बिस्तारै सतर्कता चाहिँ अपनाएर हामीले चाहिँ अब भदौ असोजदेखि यो हवाई यातायात अन्तर्राष्ट्रिय उडानहरूलाई चाहिँ सुरुवात गर्न चाहिँ थाल्ने हो भने त्यसले चाहिँ यो मृतप्राय अवस्थामा पुगेको पर्यटन क्षेत्रलाई केही जीवन दिन सक्छ भन्ने पनि कुराकानी छ। त्यतापट्टि पनि सरकारको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। तर म विश्वास गर्दिनँ, किनकि यो सरकारको नेतृत्व गर्ने मान्छे यति अधम प्रकृतिका, यति मूर्ख प्रकृतिका, यति अहङ्कारी प्रकृतिका मानिसहरू छन्, तिनले चाहिँ यस्ता भनाइहरू सुन्छन् जस्तो पनि लाग्दैन। तैपनि तपाईँहरूले आफ्नो ठाउँबाट चिच्याइ राख्नुपर्छ, भनिराख्नुपर्छ।